हेलो साथीहरू, नमस्ते। आज फेरि चाहिँ एसबी टेक्निकल नेपाल च्यानलमा म स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आजको मुख्य विषयवस्तु रहेको छ एसई तपाईँले दिनुभयो हैन, त्यसमा उत्तीर्ण पनि हुनुभयो र अब सोच्दै हुनुहुन्छ डिप्लोमा पढ्नको लागि। त्यसमा एउटा राम्रो फर्म खुलेको छ के दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय चौतारा साङ्गा चौकडी नगरपालिका 5 सिन्धुपाल्चोकमा, जहाँ तपाईँहरूले 3 वर्षे फार्मेसी, त्यसपछि सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सूचना प्रविधि भनेको IT, यो चाहिँ पढ्न तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै कम सस्तोमा पढाइ हुने हाम्रो यो शिक्षालय हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 3 वर्षको शुल्क विवरण। डिप्लोमा इन फार्मेसीमा भर्ना गर्दा जम्मा गर्ने पूर्ण शुल्कमा 17,500 छ, जम्मा 3 वर्षमा लाग्ने भनेको 60,000 हो। त्यसपछि सहुलियत शुल्कमा 12,500, जम्मा भनेको 42,000 मात्र लाग्ने हो। त्यस्तै डिप्लोमा इन सिभिल इन्जिनियरिङ भर्ना गर्दा जम्मा गर्ने 19,500, जम्मा 72,000। त्यस्तै सहुलियत शुल्कमा पर्नुभयो भने 12,500 र 42,000 3 सालमा हो। त्यस्तै तपाईँहरूले डिप्लोमा इन सूचना प्रविधि विधिमा यदि पूर्ण शुल्कमा हुनुहुन्छ भने भर्ना गर्दा जम्मा गर्नुपर्ने 17,500 हो र जम्मा गर्नुपर्ने 3 वर्षमा 60,000 हो। त्यस्तै तपाईँले सहुलियतमा चाहिँ 12,500 तिर्नुपर्ने हुन्छ र जम्मामा चाहिँ 42,000 तिर्नुपर्नेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्याफियतमा 4,000 धरौटी बापतको रकम समावेश भएको, अध्ययन पश्चात फिर्ता हुने। तपाईँहरूले 4,000 रुपियाँ चाहिँ धरौटी बापत राखेको छ, त्यो चाहिँ तपाईँहरूले पास आउट हुनुभयो भने फेरि 4,000 फिर्ता दिनेछ। 6 किस्तामा कुल रकम जम्मा गर्न सकिने। बाह्य कार्यक्रम, शैक्षिक भ्रमण, पोसाक शुल्क समावेश नभएको, त्यो चाहिँ आफैले किन्नु पर्यो। त्यस्तै अब यहाँ छ के के डकुमेन्ट चाहिन्छ त यो भर्नको लागि, तपाईँहरूले यहाँ डकुमेन्ट पनि हेर्न सक्नुहुन्छ। अनलाइन आवेदन फर्म भर्दा आवश्यक कागजातहरू सी वा एसएलसी वा टिएसएलसी प्री डिप्लोमाको लब्धाङ्क पत्र तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै नेपाली नागरिकता वा नाबालिग वा जन्मदर्ताको प्रमाणपत्रको स्थान कपी, हालसालै घिचिएको 35 mm इन्टु 45 mm साइजको रङ्गीन फोटो 2 प्रति, त्यस्तै लक्षित वर्गमा फर्म भर्नेले सम्बन्धित वर्गको प्रमाणित हुने कागजातको स्क्यान गरी, उपभोक्ता समिति कोटा लागि सम्बन्धित निकायको सकल सिफारिस पत्रको स्क्यान कपी, त्यस्तै सिन्धुपाल्चोक स्थानीय कोटाको लागि सम्बन्धित पालिकाले सिफारिस पत्रको स्क्यान कपी, त्यस्तै आफूले उत्तीर्ण गरेको विद्यालय सरकारी, सामुदायिक वा संस्थागत हो भनी स्थानीय तहले प्रमाणित गरेको पत्रको स्क्यान कपी। यति चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्न लाग्ने डकुमेन्टहरू हो। अब चाहिँ यो फर्म चाहिँ कति गतेदेखि कति गते भर्न मिल्छ त? यो फर्म चाहिँ तपाईँले 2082 असार 23 गतेदेखि 2082 श्रावण 11 गतेसम्म सूचना प्रविधि र सिभिलको लागि मात्र। त्यस्तै 2082 श्रावण 6 गतेदेखि श्रावण 26 गतेसम्म फार्मेसीको लागि। त्यस्तै अनलाइन फारम भर्ने लिङ्क यहाँ दिएछ https:/itms.ctvt.org.np/5580। त्यस्तै प्रवेश परीक्षाको शुल्क अनलाइन फारम भर्ने प्रक्रिया अन्तिममा उपलब्ध गराएको कनेक्ट आइपिएस खल्ती डिजिटल वालेट प्रयोग गरी आवेदन फारमको दस्तुर 1000 तिर्नु पर्नेछ। अब प्रवेश परीक्षा कसरी हुन्छ त? एसएलसी एसई परीक्षाको प्राप्ताङ्कको आधारमा नतिजा प्रकाशन गरिनेछ, लिखित परीक्षा हुने छैन। त्यस्तै अब परीक्षार्थी कसरी छनौट गर्ने त, त्यो पनि शङ्का लाग्यो होला। त्यो चाहिँ हामी यहाँ के लेखेको छ भन्दाखेरि एसई एसएलसीको प्राप्ताङ्कको आधारमा प्राप्त हुने अधिकतम 4 अङ्क र सरकारी सामुदायिक विद्यालयबाट उत्तीर्णलाई थप 1 अङ्क तथा संस्थागत विद्यालयबाट उत्तीर्ण थप 0.85 85 अङ्क समेतको आधारमा भर्नाको योग्यता क्रमसहितको नतिजा सिफारिस परिषद बागमती प्रदेश कार्यालयले गर्नेछ। उत्तीर्ण परीक्षार्थीहरूको कुल प्राप्ताङ्कको आधारमा निर्धारित कोटा अनुसार भर्नाको लागि सिफारिस हुनेछन्। अब यो भइहाल्यो हैन। अब तपाईहरुको मनमा लाग्यो होला कि यसमा चाहिँ कतिवटा सिट छ त।
यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो टोटल जम्मा सिट भनेको फार्मेसीमा 40वटा हो, त्यस्तै आइटीमा चाहिँ 48वटा हो, त्यस्तै चाहिँ सिभिल इन्जिनियरिङमा पनि 48वटा हो। त्यस्तै यसमा छात्रवृत्ति कोटा भनेर जेहेन्दार छात्रवृत्ति फार्मेसीमा एउटा छ, त्यस्तै सूचनामा नि एउटा छ, सिभिल इन्जिनियरिङमा नि एउटा छ। यस्तै गरेर तपाईँले यो चाहिँ पढ्न सक्नुहुन्छ। अनि त्यसपछि एकदमै सस्तो हो के साथीहरू, पढ्न आउँदा नि हुन्छ। अब तपाईँहरूले कति जिपिए, न्यूनतम शैक्षिक योग्यता कति चाहियो त? त्यो चाहिँ एसईको हकमा अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4मा फार्मेसी कार्यक्रमको हकमा 2 जिपिए प्राप्त र इन्जिनियरिङ कार्यक्रमको हकमा 1.6 जिपिए प्राप्त वा सम्बन्धित विषयको टिएसएलसी प्री डिप्लोमा कार्यक्रमको 68.33% न्यूनतम प्राप्ताङ्क भएको चाहिन्छ। यति आएछ भने भर्नुहोला, छैन भने फर्म नभर्नुहोला। आजको मुख्य विषयवस्तु यहीँ रहेछ। Thanks for watching this video. केही बुझ्नु भएको छैन भने कमेन्ट गर्दा हुन्छ।